भानुभक्तको जन्म जयन्ती हामी मनाउन यहाँ लागिरहेका छौँ। प्रत्येक स्कुलबाट आउनुभएका हाम्रा नानीहरू, शिक्षक शिक्षिका, हाम्रा सम्पूर्ण दार्जिलिङका अति आदरणीय सम्पूर्ण हाम्रा व्यक्तित्वगणहरूलाई हामी स्वागत जनाउँदै नेपाली साहित्य सम्मेलनले अब कार्यक्रम प्रस्तुत गर्न लागिरहेको छ। यहाँको उपस्थिति नै हाम्रो आजको भानुभक्तको शुभ जन्मको हाम्रो लक्षण हो र यहाँहरूलाई पुनः स्वागत गर्दै अब हामी कार्यक्रम प्रारम्भ गर्न लागिरहेछौँ। अनि अब एकछिन म यहाँनिर नारा लाउँछु, नानीहरू सबैले एकसाथमा नारा लगाउने। भानुभक्त, भानुभक्त, भानुभक्त। जिउँदो जातिको जिउँदो भाषा, जिउँदो जातिको जिउँदो भाषा, भाषा हाम्रो, भाषा हाम्रो, भाषा हाम्रो। भानुभक्त, भानुभक्त, भानुभक्त।
परमात्मे नमः। ओम श्री गणेशाय नमः। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री सरस्वत्यै नमः। असनिष्ठ दत्त कञ्चन सेन्दु पात्रे स्रोत शाखा लेखनी पर्व मर्वे एकतिगृहीत्वा शारदा सर्वकालं सदविन्मनमि समरनयति। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वरं गुरु साचा परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं च व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। स्थावरं जङ्गमं व्याप्तं येन कृष्ण चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। 200 पुरा 200 अहिले पुरा भानुभक्तको 200 जन्म जयन्ती समारोहमा सबैलाई, गुरुजनलाई, सबै साथीभाइहरूलाई, साथै दोस्तीहरूलाई, सबै जति पनि जति हुनुहुन्छ सबैलाई चाहिँ यहाँ जति उपस्थित हुनुहुन्छ सबैलाई मेरो नमस्कार, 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 दशचोटि नमस्कार। सहस्र शीर्षा पुरुष ततष्टम दश आङ्गुलम दशै अमलाजुर नमस्कार, नमस्कार। मेरो छैन कुनै र भिन्नहरूको निम्ति म छु लोकमा, राख्दैनन् ममता म माथिमा पनि, राख्दिन कोही जीवमा। मेरै देह तथा समस्त पृथ्वी आफ्नो भनी ठान्दिन, मेरा यी नभएपछि म अरूका हुन् वस्तुै मान्दिन। कौशल्या जननी बनाई भवन श्री राम पैदा भया, देखिन श्री प्रभुका चतुर्भुज स्वरूप समय तब गया। एकान्त थलमा सीतापति थिया, सीते हजुरमा रही, आफ्नो हातमा चामल लिई प्रभु कन त तेरे समीपमा गई। आकाश मार्ग गरी बहुत खुस हुँदै नारदजी ताहीँ गया। नारदजी कन दण्डवत गरी त रामजी बहुत खुस भया। संसारी म थिया बडो हुन गया, दर्शन मिले त्यो जसै, यो भाग्योदय हो भनिकन बुझ्या, दर्शन मिले त्यो उसै। मैले गर्नु छ काम कौन हजुरको, चाँडो आज्ञा होस्, त्यो काम सिद्ध गरौँला हजुरको, आनन्द मनमा रहोस्। यस्ता बात प्रभुका सुनिकन जवाफ सोही बमोजिम दिया। नारदले बहुतै गरा स्तुति त रामलाई मनमा लिया। बिन्ती गर्नु कुरो थियो हजुरमा, बिन्ती गरायो पनि ब्रह्माको बिन्ती लिई हजुरमा आइरहेको छु भनी। भूको बार म दुष्ट मारीहरूलाई जान्छु अयोध्यामा, भन्या बात गरी प्रभु कन त पाल्नु भयो त्यो यहाँ। यस्तो हो तर गादी हुन त राजाजीको मन भयो, स्वामीले अब राज्यमा भुलिदिया, भार हार्नु काम त रह्यो। नारदका यी वचन सुनेको सिवाई उक्त प्रभुले पनि जल्दी बक्सन भयो म राज्य नगरी भोलि म जान्छु भनी। स्वामीका यी वचन सुनेर बहुतै नारदजी खुसी भया। तिन फेरा प्रभुको प्रदक्षिणा गरी आकाश गतिले गया। बाबु, अलिकति यो खिर बनाएको छ, यति खाएर तिमी जाऊ न। माता, खिर त खाने चाहिँ खानु त, तर पनि के भयो भने नि राजाजीले वनवास गराइदिनु भयो, होइन? गयो खाने बेला मकन मिनी गयो राज्य वनको, भरतले राज पाया यहीँ बसी गरौँ न राज्य जनको। भयो, लक्ष्मणलाई चाहिँ एकदम खूब रिस उठेछ। मेरो दाजुको चाहिँ जस्तो राज गर्नेलाई चाहिँ म लडाइँ गरेर चाहिँ जितेर चाहिँ सबलाई म ध्वस्त बनाउँछु। के भन्नुहुन्छ भगवान राम? सुन्यौ भाइ संसारमा शरीर कच्चा छ धनको, शरीर कच्चा धनी नगर तिमी रिस कति मनको। सबै बल्छन् चल्छन् बिजुली सरी एक क्षण नरहन्या। विचार यस्तो राखी सब तिमीबाट हुन्छ सहन्या। हेर भाइ, बन्धु दाजुभाइ, माता पिता, स्त्री पुत्र इत्यादिको कस्तो चाहिँ यो जीवन, कस्तो चाहिँ यो छ तिमीलाई सुन, बताउँछु संक्षेपमा। देश देशका बाटो लिन्छन् बुझ तिमी मनले, बाटाका पाटीमा बातचित गर्दै रहन्छन् खुसी त मनले बन्धु चाहिँ राति तहाँ। प्रातःकाल भो जसै त उठिकन तीर्थी सीता 10 दिशा लागि जान्छन्। बन्धुको सँग यस्तो बुझिकन गुणीले दुःख सुख एका मान्छन्।
यो भयो बन्धुको बन्धु दाजुभाइको जस्तो संजोग। अब चाहिँ के भयो, पुत्रको कस्तो किसिमको सम्झर हुन्छ त, त्यो पनि तिमीले सुनिराख अलिकति। छोरालाई गरे स्नेह गरमा मानिसले पाल्दछन्, सोही पुत्र मर्यो भने सब रुँदै बाहिर ती फाल्दछन्। पोल्छन् काठ समान बन्धुहरूले राखी चितामा जब, त्यसको हुन्छ शरीर भस्महरूले नै भोग्दछन् भाइ बाबा। के चाहिँ जान्छ त सँगमा त? हे भाइ के जान्छ तिमी सुन। जान्छन् पुण्य र पाप मात्र सँगमा, त्यो व्यक्ति हो भूपति, भोग्नु पर्दछ कर्म त्यो पुरुषले आफ्नो गरेको जाति। सोही करले लगाउनु सदा सत्कर्म मनै मन, तोडिदिन्छ सुकर्मले बखतमा मोहादिको बन्धन। श्रीको सम्बन्धमा तिमी सुन, श्रीको पनि म छोटकरीमा बताउँछु।
विभिन्न सामाजिक, राजनैतिक अनि सांस्कृतिक संस्थाबाट आउनुभएका प्रतिनिधिवर्ग, त्यस्तै प्रकारले विभिन्न जनसम्पर्क माध्यमका प्रतिनिधिवर्ग, यहाँहरू सबैलाई नेपाली साहित्य सम्मेलनको सदस्य सदस्यवर्गको पक्षमा म हार्दिक हार्दिक स्वागत अभिनन्दन टक्राउँदछु। र आज 13 जुलाई नेपाली साहित्य सम्मेलनले दार्जिलिङमा सबैभन्दा पहिलादेखि भानु जयन्ती मनाउँदै आएको, आज 200 वर्ष पुगिसक्यो भानु जयन्ती मनाउँदै आएको र आज नेपालमा पनि बृहत रूपमा भानु जयन्ती मनाइँदैछ। तथापि भानु जयन्तीमा अलिकति आदिकवि भानुभक्त आचार्यको योगदान विषय लिएर अझै पनि धेरै विवादहरू आइरहेकोले गर्दा उहाँको योगदान विषय लिएर अलिकति हामीले चर्चा गर्नु आजको दिनमा जरुरी छ। र जब पृथ्वीनारायण शाहले नेपालको सम्पूर्ण अधिराज्य अनि सम्पूर्ण राज्यहरू जितेर नेपाललाई एकीकरण गर्नुभयो, त्यति बेला राईहरू, गुरुङहरू, नेपाली जति पनि जातहरू छ सबैले आफ्नो आफ्नै भाषा बोल्थे। त्यसले गर्दाखेरि नेपाल एकीकरण भए पनि राष्ट्रिय भाषाको त्यहाँनिर अभाव भइरहेको थियो। अनि त्यति बेला पण्डितहरूमा चाहिँ के सोचाइ थियो भने नेपाली भाषामा लेख्नु चाहिँ अलिकति उनीहरूलाई मर्यादा नहुने भएकोले गर्दाखेरि कुनै पण्डितले पनि भाषा विषय लिएर ध्यान दिनु चाहेनन्। र त्यो प्रसङ्गमा, त्यो पृष्ठभूमिमा, त्यो अवस्थामा चाहिँ भानुभक्त आचार्यले चाहिँ रामायण लेखेर नेपालको एकीकरणको कार्यलाई पूर्ण गर्नुभएको थियो र उहाँको योगदान राजनैतिक हिसाबमा पनि त्यसै भइरहेकै छ र भयो भन्नु पर्यो। र त्यस्तै प्रकारले रामायण पढौँ हामी। रामायणमा तपाईँले जब दशरथको कथा पढ्नुहुन्छ त्यहाँ पुत्र प्रेम, रामलाई हेर्नुहोस् तपाईँले पितृभक्ति, सीतालाई हेर्दाखेरि पतिव्रता, सती कसरी हुनुपर्छ त्यो हामी सिक्छौँ। त्यस्तै प्रकारले राम र लक्ष्मणको प्रेम हेर्दाखेरि भातृप्रेम हामी सिक्छौँ। र त्यहाँ खालि भाषा र साहित्य मात्रै होइन, नैतिकता, सामाजिकता सम्पूर्ण कुरा हामी समावेश भएको एउटा ग्रन्थ हो रामायण। र त्यो रामायण सबैभन्दा पहिला नेपाली जातिमा, नेपाली भाषामा, नेपाली तर्जुमामा अनुवाद गरेर भानुभक्तले चाहिँ नेपाली भाषाको राष्ट्रियकरण खालि राजनैतिक स्तरमा मात्रै होइन, सामाजिक, भाषिक, साहित्यिक अनि सांस्कृतिक, धार्मिक रूपमा पनि गर्नुभएको थियो। त्यो योगदानले गर्दाखेरि चाहिँ हामी आदिकवि भानुभक्तलाई हामी सधैँ श्रद्धाञ्जली अर्पण गर्छौँ। आज पनि यहाँहरू श्रद्धाञ्जली गर्न उपस्थित हुनुभएको छ। आफ्ना सम्पूर्ण व्यस्ततालाई पर सारेर यहाँ आइदिनु भएको छ। अनि भारत देशमा दार्जिलिङद्वारा जो भानु जयन्ती मनाइँदैछ त्यो भानु जयन्ती आजभोलि अब नेपालले सिक्नुपर्ने अवस्था आइरहेको छ। किनभने नेपालले आफ्नै जुन चाहिँ आदिकविलाई अहिलेसम्म चिन्नु सकेको थिएन।
अनि यसको अब कतिवटा टेक्निकल कारणहरू, तकनिकी कारणहरू छन्। जस्तै अब भारतमा ब्रिटिसको राज्य हुनाले, शासन हुनाले ब्रिटिसले पहिला प्रेसहरू, मिसिनहरू ल्याएकोले गर्दा यहाँ मुद्रणको कार्य पहिला भएकोले गर्दाखेरि सायद दार्जिलिङ भारतभित्र परेको हुनाले हामीले अलिकति भाषा साहित्यमा नेपालभन्दा अघि नै कार्यहरू गर्न सकेका हौँ र त्यो श्रेय दार्जिलिङलाई छ।
एक दिन नारद सत्यलोक पुगी गया, लोको गरो हित भनी। ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म पनि, मर्जी भए थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभ शुभ सबै सुनिरहेछु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। औला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्या छन् सब पाप अनेक तरहका निष्कामतीमा गई। साँचो बात गरेन कोही अरूकै, गर्नन् त निन्दा पनि। अर्काको धन खान आए अभिलाष, गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा। देहैलाई त आत्मा जानिरहनन्, नास्तिक पशु झैँ तह। अब हामी रामायणको अयोध्या काण्डबाट पठन गर्न लागिरहेका छौँ, जो बसन्त तिलकका छन्दमा रचिएका छन्। ख्वामी हजुरको म त दास पो हो, यो राज्य गर्न योग्य हो। यो गादी त यही हजुरको हो, मैले त सेवा गरिबस्नु पो हो। छोरा हुन यज्ञ बहुत गरिनन्, सम्पूर्ण लोकको पनि ताप हरिनन्। तब पोती छोरासित राज्य छाडी जानु असल हो छँदैछ झाडी। बेला त यो होइन जान वनमा, मेरा त यी निश्चय हुन्छ मनमा। जाऊ घरै फर्की सधैँ जाओस्, मेरी मातासित रिस नआओस्। यस्ता प्रकारले गरी बिन्ती गर्दै आँखाभरि आँसु बहुत झर्दै रोया भरतले जब पाउमा गई, बोल्या प्रभुले मन खुसी मन भई। हे भाइ गर्छौ किन आज जिद्दी, फिर्नु असल छैन नकाम्न सिधी। जान्छु म वनमा तिमी फर्की जाऊ, यस राज्यको काम तिमीले चलाऊ। रामले बनाइ गए मुनि वेश धर्नु, यही भरतले बसी राज्य गर्नु। भन्या
सुन्ने छन् तर सुन्ने छैनन्, कविताहरू पनि छन् तर छरपष्ट छन्, विलुप्त छन्। आफ्नो साहित्य बचाउने छैनन्, कविताहरू पढ्ने आज पाठक नै छैनन्। गाउँ गाउँ सहर बने, आधुनिक भए, सभ्य बने, तर भाषालाई हामी बिर्सिँदै गयौँ। भानुलाई 13 जुलाईमा मात्र सम्झना गर्ने भयौँ। संस्कृति हाम्रो धनी छ, तर आफ्नोपनको त्यो माया छैन। कला छ, कलाकार छ, तर अघि आउने मञ्च छैन। लेख्नेलाई लेख्न दिउँ, बाधा नबनाऊ, आत्मविश्वास अनि प्रोत्साहन दिउँ, बाटोमा कुनै काँडा नबनाऊ। आज प्रत्येकले आफ्नो भाषालाई माया दिउँ, आफ्नो भाषा संस्कृतिलाई विश्व प्रसिद्ध बन्ने मौका दिउँ। तब विश्वले गर्वसाथ हाम्रो जातिलाई सम्झेला अनि आचार्य भानुभक्तको जन्म सिद्ध बन्नेला। धन्यवाद।
जातिका असल गुरु तिमी, नेपालीका मार्गदर्शक तिमी। सरल र सहज भाषा सिकायौ, भाषालाई प्रेम गर्न सिकायौ। अति नम्र भावका तिमी, परिश्रम र भाषा प्रेमी तिमी। बढायौ तिमीले जातिको मान, यसैमा समर्पित तिम्रो ज्यान। टुक्रा टुक्रा भएका नेपाली जातिलाई एक बनायौ। धन्यवाद।
मेरो कविताको शीर्षक छ भानुप्रति। पारी क्षितिजमा उदय भयो हाम्रो भानु, बिहानको लालीमा किरणको साथमा, अन्धकारमय प्रकृतिको दिशामा, रमाइलो दृश्यको भेषमा, देखियो धरतीको पहाड केन्द्रमा, रमणीय सौन्दर्यको माझमा, दिव्य ज्योतिको उज्ज्वलता प्रदान गर्न, साहित्य रूपी सुगन्धले मक्ख पारी, आफ्नो भाषालाई ढकमक्क गरी, सुस्त जनमानसको हृदयको बीचमा, अस्त यो परिवेशको क्षणमा, छायो भानु तिमी हर एकको धड्कनमा, शिक्षाको ज्योति हरी बौद्धिकताको आगमनमा, इतिहास साक्षी छ तिम्रो महिमा, यही हाम्रो आफ्नो गरिमा। अशिक्षित समाजको उद्धारकर्ता, भाषा र साहित्यको पालनकर्ता, चिन्न सके आज सारा विश्वले, समयको भेलमा तिम्रो कृतिले, सबैलाई तिमीले परिचय दियौ, बालकदेखि वृद्धसम्म रामायण पढायौ, यसैले आफ्नो जातिको गौरव बढायौ। धन्यवाद।
दासत्व। स्वतन्त्रताको मुखरा लगाई, अन्याय अत्याचारको भारी लदाई बढ्दैछ दासत्व। दिनदिनै दास बन्दैछन् चिया श्रमिकहरू। शोचनीय छ यिनीहरूको परिस्थिति। घाँस बाँस कपास त छ, तर घोटाइमा पाएको। उठेका आवाजहरू पनि दबिन्छ यहाँ जनभर त आवाज मुनि। लछाप्रे पसिनाहरू पनि अडिलो बन्छ निष्ठुर घाम र धुलोले। आँसु र पसिना दुवैको अन्तर छुट्याउनै सकिँदैन। नुनिलो पसिना र आँसु टपक्क टपक्क खस्छ पीडा दिँदै चर्किएका ओठहरूमा। अव्यवस्थित जीवनशैलीमा बित्छ दिन अनि रात, फेरि दिन अनि फेरि रात। चियाका गाछहरू पनि बुढो भइसके परिवर्तनको आशामा। छातीभरि खुनको डल्ला डल्ला भई जामिँदैछ टिबीको सङ्केत दिँदै। कामको सही दाम पनि छैन, न मेहनतको मूल्याङ्कन छ। चौरी परेका खुम्चिएका निधारहरू बोझै बोझ झल्काउँछ। चिरा चिरा परेका हात र पाइतालाहरू के गरोस् बडा, विवश भई खप्छन् सबै दुखाइहरू। आमा बाबुहरू जस्तै दुःख खपेर पनि शिक्षित पारिरहेछन् आफ्नो भावी पिँढीलाई, मनमा एउटा आशा बोकेर, उज्जवल भविष्य सोचेर, कमानको गाँसदेखि टाढो राख्न चाहेर, धेरै सपनाहरू साँची आफ्नो अभिशप्त जीवनलाई एकछिन पन्साई। तर यी सबै प्रयत्न एकतर्फ छ, दासत्व भने हटेकै छैन। त्यसको पर्यटकहरू रमाउँछन् बगान देखेर, त्यसको सुन्दरता देखेर, तर वास्तविकता बुझ्न पाए साँच्चै रुन्थे होलान् अविरल आँसु खसाई। श्रमिकहरू न समयले बुझिदिन्छ, न राजनैतिक खेमाले, कोही बेला त न परिवारले। परिस्थितिहरूको जन्जालमा दास बनिरहेछ हाम्रो चियाबारीको सन्तति। दासत्व, केवल दासत्व, केवल दासत्व।
भानु एक प्रेरणाको स्रोत, साना ठुला सबैको, तन्नेरी बुढा सबैको प्रेरणाको स्रोत भानु तिमी। आजको युवा पिँढी छन् नामको मात्र नेपाली, बिर्सिसके भाषाप्रतिका आदर अनि मान। अब हामी रमिता हेर्ने मात्र होइन, तर हातमा हात गाँसी अघि बढौँ, यसको मानको निम्ति हामी लडौँ। यस्तै महान पुरुषहरूको स्मरण गरी हामी आफ्नो मातृभाषाको लागि अघि बढौँ। यसैले भन्छु, भानु एक प्रेरणाको स्रोत। धन्यवाद।
वर्षहरू 1000, 2014 भन्दा भन्दै एउटा दिव्यमान सूर्यरूपी भानु हामी सबैको जीवन गोरेटोबाट फेरि फेरि उदय हुन नसक्ने गरी अस्त भएको। धेरै वर्षहरू बित्न लागेछ अब त।
हामी नेपाली र नेपाली साहित्य संसार घोर अन्धकारभित्र उठ्नै नसक्ने कुण्ठित आवाजहरूमा अनि असहाय अवस्थामा एउटा दिव्यमान सूर्य भएर, नेपाली भाषाको मिठो राग भएर उदाउने तिमी भानु, अब खोइ कहाँ उदाउने भो र? केवल जन्म र जयन्तीमा मात्र सीमित रहेर वर्षमा एकचोटि हामी माझ तिमी उदाउँदा हाम्रो नेपाली साहित्य जगतको आकाशमा हिजो जस्तै सूर्य हाँसेको भए पनि भानु, तिमी नहुनुको रिक्तताले हाम्रा नयनहरू सर्वदा सर्वदा एक तमासले भिजिरहेछ, भिजिरहेछ। तिम्रो अभाव, अनुपस्थित र यादमा हामी असाध्यै व्यथित बन्दछौँ। भानु, खै के दिन सक्छु र तिमीलाई? हरपल तिम्रो सम्झना र यादहरू मात्रै थुप्रै थुप्रै। भानु, तिमीलाई धन्यवाद।
मेरो कविताको शीर्षक हो भानुभक्त। श्रद्धाले भरेको गुरु भानुभक्त, साहित्य उत्साहले भरिएको तिमी आदिकवि भानुभक्त। भानुको प्रेरणा सबैले मन पराए रामायण ग्रन्थ पनि संस्कृतको रामायण सरल बनाउने हाम्रा प्रिय भानुभक्त आचार्य। तर अहिलेका पिँढीलाई साहित्यको पत्तो छैन, खालि मिडिया र टेलिभिजनमा मग्न भइरहन्छन् हाम्रा पिँढीहरू। धन्यवाद।